साथीहरू नमस्कार अनि हार्दिक स्वागत छ। आज म सैनिक मोडदेखि 1 किलोमिटर दक्षिणतर्फ रहेको यो ऐतिहासिक विराट पोखरीमा म आइपुगेको छु। मेरो विलिङ फर बेटर फिलिङको अभियानलाई करिब 1-1.5 महिना पछाडि पुनरागमन गर्नका लागि आज म घरबाट हिँडेको थिएँ। मेरो आजको साइक्लिङ गर्ने साथी हुनुहुन्छ हाम्रो अर्पण सर। सर पहिलोचोटि चाहिँ साइक्लिङमा हामी यहाँ जोडिएका छौँ होइन, कस्तो लागिरहेको छ सर?
हजुर, हजुर, एकदम खुसी लागिरहेछ। मलाई साइक्लिङमा जोड दिनु भएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ सर। एकदम
ल एकछिन अब हामी यो विराट पोखर घुम्छौँ। ल let's go, सबै साथीहरूलाई हामी सँगै घुमाउने हो नि त सर?
हो, घुमाउनुपर्छ।
ल अर्पण सर।
हजुर,
यो हाम्रो विराट पोखर छ नि, यसको ऐतिहासिक महत्त्व अथवा यो कसरी चाहिँ यो निर्माण भयो भन्ने विषयमा तपाईँले केही सुन्नु भएको छ?
हजुर, हजुर, मलाई थाहा भए अनुसार चाहिँ यो चाहिँ ऐतिहासिक विराट राजाको पालाको पोखरी हो।
सहरी वातावरणभन्दा अलिकति बाहिर शान्त ठाउँ खोज्न यदि मान्छेले यहाँ चाहना गर्ने हो भने चाहिँ बिर्तामोड क्षेत्रका मान्छेहरूलाई यो एकदमै उपयुक्त ठाउँ हो भन्ने लाग्छ क्या सर मलाई नि।
हो।
अनि यसमा तपाईँ पहिले विगतमा आउनुहुन्थ्यो कि आउनुहुन्न थियो सर?
आउँथेँ, यो त मेरो अब घरबाट नजिकैको ठाउँ भयो, त्यही भएर कहिलेकाहीँ यसो मर्निङ वाक गरेर साइक्लिङ गर्दै चाहिँ आज फर्स्ट टाइमै हो यहाँनिर आएको।
साइक्लिङमा हामी फर्स्ट टाइम आयो है।
हजुर, तर अब कहिलेकाहीँ यसो वाकहरू गर्दै कहिलेकाहीँ घुम्न परिवारसँग कहिलेकाहीँ
यहाँ वाक गर्ने पनि, इभिनिङ वाक मर्निङ वाक गर्ने पनि आउनुहुन्छ है मान्छेहरू?
आउनुहुन्छ, बिहान बिहान मर्निङ वाक गर्ने, बेलुका इभिनिङ वाक गर्ने मान्छेहरू आउनुहुन्छ, यहाँ पोखरीको राउन्ड लाउनुहुन्छ।
म चाहिँ नि सर यो प्राय म चाहिँ यो ठाउँमा म विद्यार्थी कालमा लगभग 60को दशकमा म यो ठाउँमा आएको हो होइन।
हजुर, हजुर,
त्योभन्दा पछाडि म मेरो म्याडमसँग एकचोटि आएको थिएँ क्या, मेरो ठुली छोरी पनि थिए, बिरामी भएको बेलामा यहाँ अस्पतालमा देखाएर अनि यहाँ हामी आएको थियौँ घुम्न।
हजुर, हजुर, हजुर,
अनि त्यस पछाडि चाहिँ यो मेरो तेस्रोचोटि हो जस्तो लाग्यो क्या मलाई नि यहाँ आउनु।
ए
यहाँ चाहिँ एकदमै समय शान्त रूपमा बिताउनको लागि होइन, अनि कहिलेकाहीँ चाहिँ अब जस्तै हामी फ्यामिली आयौँ होइन, पारिवारिक रूपमा पनि भ्रमण गर्न आउन भयो।
हजुर, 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 त्यसो
अब कहिलेकाहीँ चाहिँ प्रेम जोडीहरू पनि यहाँ घुम्न आएको देखिन्छ होइन। यहाँ सहरको नजिक पनि भएको र शान्त पनि ठाउँ भएको हुँदा यहाँ प्रेम जोडीहरू पनि यहाँ घुम्न आएको देखिन्छ होइन सर।
हो,
यो एउटा राम्रो ठाउँ लाग्यो क्या मलाई नि,
हजुर, त्यसैलाई मध्यनजर गरेर यहाँनिर, हजुर, त्यसैलाई मध्यनजर गरेर यहाँनिर बस्ने ठाउँहरू पनि पर्याप्त रूपमा यहाँ समितिले बनाउनु भएको छ।
सबैजनालाई पाएक पर्ने होइन। हजुर, यस्तो फलैँचाहरू होइन, पानीको स्रोतहरू होइन, पानी खानको लागि पानीको स्रोतहरू पनि छ।
हजुर, ए हजुर,
अनि यसको साइड अलिकति बाहिरपट्टि जाँदा चाहिँ चमेना गृहहरू पनि राम्रै पाइँदो रहेछ होइन।
यहाँ
हामीले यति गफ गर्दा गर्दै यो पोखरीलाई एक फन्को मारिसक्यो भने त सर।
हजुर,
अब हामी चटपटे खाइदिउँ सर, यहाँको चटपटे टेस्ट गरौँ ल।
हुन्छ हुन्छ।
यो विराट पोखरको दक्षिणपट्टि चाहिँ यस्तो गेटबाट बाहिर निस्किने रहेछ। यहाँ चाहिँ खाजाहरू खाने ठाउँ छ, विराट पोखरी खाजा घर। को हुनुहुन्छ? यहाँबाट यता चाहिँ यो पोखरीबाट बाहिर निस्किने बाटो हो। यता चाहिँ अझै पोखरीलाई बाहिरपट्टिबाट राउन्ड लगाउन मिल्ने रहेछ। दिदी चिया पनि बन्छ? ए पहिले चटपटे खाऊ न, एकदम दामी चटपटे बन्दैछ। दिदी कति पर्छ चटपटेलाई? 50 रुपियाँ प्लेट। ए राम्रो चटपटे बनाउँदै हुनुहुन्छ दिदीले, मरमसला हाल्दै हुनुहुन्छ। कुन दिन धेरै भिड हुन्छ दिदी यहाँ? प्रायः उस्तै हुन्छ नि। अब पहिले भित्र पसलहरू राखेको हुन्थ्यो, अहिले राख्नु छोडेको हो? ए आज पानी परेर होला नि, छैन? ए यो चाहिँ बाला चतुर्दशीको दिन यो ठाउँमा चाहिँ यो सतबीज छर्ने पनि कार्यक्रम हुँदो रहेछ।
चटपटे
दिदीले हामीलाई चटपटे दिइसक्नु भएको छ। चटपटे एकदम दामी आयो है।
चियर्स गरेर चटपटे खाउँ होला।
ल चेस गरेर ट्याक्क गरेर ल।
ल,
कस्तो छ सर चटपटे?
मिठो छ, मिठो छ चटपटे।
मिठो छ?
कस्तो लाग्यो सर?
एकदम स्पाइसी। साथीहरू हामी यहाँ विराट पोखरी घुम्ने क्रममा यो विशेष विराट पोखरी चाहिँ के हो त, यो कसरी स्थापना भयो, यसको ऐतिहासिकता के छ भनेर खोज्न हामीलाई मन लाग्यो। यही सन्दर्भमा हाम्रो यहाँ स्थानीय एकजना बुवालाई हामीले भेटेका छौँ। उहाँ बुवा चाहिँ यहाँ 2021 सालदेखि यहाँ आउनुभएको छ।
र यो विराट पोखरीको यो उन्नयन विकासको लागि विगतका विभिन्न व्यवस्थापन समितिमा पनि बसेर उहाँहरूले ठुलो भूमिका खेल्नु भएको छ र यो विराट पोखरी यो अवस्थामा अहिले आएको छ। म हजुरहरूलाई बुवाको परिचय गराउन चाहन्छु। बुवा नमस्कार।
नमस्कार।
हार्दिक स्वागत छ मेरो भिडियोमा तपाईँलाई।
धन्यवाद, धन्यवाद।
हजुरको शुभ नाम भनिदिनु न बुवा।
मेरो मनप्रसाद उप्रेती हो।
हजुर।
मेरो पहिला 21 सालदेखि नै म आएर यही विराट पोखरी, पहिला अनारमनी 7 हुन्थ्यो, अहिले बिर्तामोड नगरपालिका 3 भएको छ। र मेरो बसोबास पहिलेदेखि यहीँ हो, यहीँ अलिकति तलतिर यो यसो
नजिकै छ। अनि हजुर 21 सालमा आउनुभयो, यो विराट पोखरी चाहिँ त्यतिखेर कस्तो थियो?
यो त्यति बेला चाहिँ कस्तो थियो भन्नुहुन्छ भने यो बाटो जुन छ, यो बाटो यहीँबाट सट्टै खोलिएर ऊ त्यो माथि लाबरको रुख छ नि, यो भित्रैबाट यहाँ बाटो थियो।
हजुर, ए यो भित्रैबाट? हजुर।
त्यता उयो पर पिपलको फेदबाट एउटा फुटेर यता भँगालो आउँथ्यो, खोलो आउँथ्यो उताबाट, र त्यहाँ बिचमा एउटा सानो पुल पनि थियो।
ए खोलो जस्तो। हजुर। हजुर।
म आउँदा।
हजुर।
अनि यो पर यो चटपटी बेच्ने यो एउटा बनाएको यो छ नि, यहाँनिरबाट र ऊ त्यो माथि लाबरको रुखबाट फेरि अर्को भँगालो फुटेको थियो।
हजुर, हजुर।
र त्यसै गरी ऊ त्यो पर जुन सखुवाको रुख छ नि, ऊ त्यो सखुवाको रुख, त्यहाँबाट चाहिँ नि फेरि यसो फुटेको थियो।
हजुर,
चारतिर चार भाग भएर फुटेको, चारवटा पाँचवटा भएर फुटेको ठाउँ। र ऊ त्यो माथि कुनापट्टि चाहिँ सानो पोखरी थियो।
हजुर।
त्यहाँनिर ठुल्ठुला भलाएका रुखहरू थिए। अनि यतापट्टि सखुवाका रुख थिए। यो भागमा चाहिँ सबै पाडरी अनि तपाईँको ओदलहरू, भलायो, विभिन्न रुख, विभिन्न गाछहरू, यहाँ चाहिँ डरलाग्दो जङ्गल जस्तो थियो।
हजुर, हजुर, हजुर हजुर।
बिचमा चौरी थियो।
ए यो बिचमै चौरी पनि थियो?
चौरी पनि थियो। यहाँ गाई बस्तु थिएन, थिएन।
अहिलेको यो स्वरूपको ठुलो पोखरी हजुर। ए अनि बुवा यो पोखरी वास्तवमा यसलाई विराट पोखरी चाहिँ भनिन्छ होइन, यसको उत्पत्ति चाहिँ कसरी भएको रहेछ,
थिएन, म आउँदा चाहिँ थिएन। यो चाहिँ यो विराट पोखरीको कुरा चाहिँ जस्तो पौराणिक महाभारतमा चाहिँ नि पाँच पाण्डवहरू 12 वर्ष वनवास बसेर 1 वर्षको गुप्तवास जुन भनिएको छ, त्यो गुप्तवासको बेला चाहिँ खनिएको पोखरी भन्ने कुरा छ।
हजुर हजुर, ए पाँच पाण्डवहरू गुप्तवास बसेको बेला यहाँ विराट राजाको विराटनगरमा बसे।
विराटनगरमा जस्तै अर्जुन चाहिँ शकुनी भएर बसे, अर्जुन चाहिँ बसे।
बृहन्नला भएर हजुर हजुर।
त्यसै गरी चाहिँ धर्म सल्लाहकार भएर बसे विराट राजाका। अरू तीन भाइहरू चाहिँ के भयो भन्दाखेरि चाहिँ भीमसेन, अर्जुन, नकुल, सहदेव तिनजना चाहिँ यो पूर्वतिर गौचरण रहेछ यो क्या, गाई चराउने ठाउँ रहेछ।
हजुर ए गाई चराउने,
यहाँ चाहिँ यो तल जुन किचक वध भनिन्छ नि, त्यो र यो जोडिन्छ।
हजुर, किचक वध, यहाँ
यो किचक वध भनेको चाहिँ किचक विराट राजाका साला रहेछन्।
हजुर, विराट
अनि किचक चाहिँ अलिक लडाकु वीर मान्छे अरे क्या।
हजुर हजुर।
अनि उनी चाहिँ यो गाईको गोठालाको लागि गोठालाको रखवाल चाहिँ मुख्य मान्छे चाहिँ उभेर बस्दा रहेछन्।
हजुर
त्यहाँनिर चाहिँ अब भीमसेनहरू आइपुगे।
हजुर। ए
अब द्रौपदी चाहिँ भान्से होइन, द्रौपदीलाई लो त्यही पनि अब यतै चाहिँ पूर्वतिर चाहिँ यसरी हाम्रा उयोहरू छन्, गोठहरू छन्, त्यहाँ गोठालाहरू छन्, भात पकाएर खुवाउने भनेर उनलाई पनि पठाइयो।
भान्से, हजुर हजुर, हजुर।
उनी चाहिँ अब उनीहरू यता आइसकेपछि यता अब ती किचकले द्रौपदीमाथि आँखा लगाएर किचक वधमा किचक मारेको भन्ने कुरा चाहिँ त्यसरी भएको, भीमसेनले मारेको।
हजुर अनि यसको सन्दर्भ
अब यो चाहिँ के भयो भन्दा त्यति बेला विराट राजा चाहिँ नि जब एक वर्ष गुप्तवासमा आएका बेला विराट राजाले चाहिँ नि यतातिर चाहिँ पानी, अब गाईबस्तुलाई पानी खुवाउनु पर्यो, पानी खुवाउने ठाउँ छैन।
छैन, हजुर।
लु यो पोखरी तिमीहरूले खन्नु भनेर भीमसेनलाई खन्न लगाएको अरे पोखरी।
ए हजुर हजुर। ए भीमसेनले?
भीमसेनले खनेको पोखरी त्यो विराट राजाले खन्न लगाएको होइन, भीमसेनले खनेको अरे एकै रातमा 7वटा पोखरी खनेको अरे भन्ने अनि यी 7वटा पोखरी मध्ये सबैभन्दा ठुलो पोखरी यो।
7वटा पोखरी। यो, हजुर हजुर।
अनि यहाँ तल दुईटा नजिकै नजिकै छन्, पत्थर भिटा छेउमा सदोमधो भन्छन्।
सदोमधो?
यहाँ पर एउटा चाहिँ डङ्काबाडी छेउमा छ, त्यसलाई चाहिँ के भन्थे अब त्यसको चाहिँ मैले नाम बुझाउँदिनँ।
हजुर।
एउटा पर बारादशीदेखि अलिक ओतिर बगानको छेउमा छ, पहिला त्यहाँ जङ्गलका बिचमा थियो, अब अहिले जङ्गल सकेपछि त्यो बगानका बिचमा भयो।
ए त्यहाँ बगानको छेउमा एउटा पोखरी छ। हजुर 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 हजुर।
त्यो पहिला जङ्गलका बिचमा थियो।
हजुर।
त्यसरी यी 7वटा पोखरी मध्ये दुईवटा पोखरी चाहिँ त्यही बगानको यतापट्टि ओरतिरपट्टि चाहिँ त्यहाँ चाहिँ नि अहिले ओलीहरूको गाउँ छ, त्यहाँ बस्ती भयो।
हजुर हजुर।
त्यहाँ साना साना दुईवटा पोखरी चाहिँ साना साना भागमा थिए रहेछन्। पछि त्यसलाई चाहिँ अब मान्छेले त्यहाँ बसेर त्यो पोखरी हराउँदै गए।
हजुर हजुर।
अनि एकचोटि पुरातत्व विभागको मान्छेहरू आएका थिए र यहाँ 7वटा पोखरी कहाँ कहाँ हो भनेर देखाउन जाँदाखेरि झन्डै मेरो त्यहाँ लडाइँ पनि परेको छ।
हजुर। ए त्यहाँका स्थानीयले विरोध गरे?
स्थानीयहरूले चाहिँ नि हामी अब त्यति बेला केपी शर्मा नै थिए, प्रधानमन्त्री अनि चाहिँ उनकै दाजुभाइ खास पर्छन् त्यहाँ दुई चारजना साथीहरू।
हजुर। हजुर।
उनीहरूले चाहिँ होइन हामीले धनी पुर्जा ल्याइसकेको छ, कहाँको यहाँ पोखरी छ भनेर निकै उ गरे। तर पनि अब त्यो भएको कुरा त लुक्ने थिएन।
थिएन, लुकेन,
आखिरी उनीहरूले लेखेर लगेरै छोडे, त्यो मैले पत्ता लगाएँ देखाइदिएँ।
ए हजुर, भनेपछि यो मात्र होइन, यहाँ 7वटा पोखरीको इतिहास छ।
इतिहास छ।
त्यसमा सबैभन्दा ठुलो पोखरी विराट पोखरी।
सबैभन्दा ठुलो पोखरी यो 5 बिघाको क्षेत्रफल हो।
हजुर।
यो बिच पानी मात्रै 2 बिघा छ होइन।
हजुर हजुर।
पहिला चाहिँ त्यस्तै थियो अरे। यो चाहिँ मैले एकजना पुजारी, यो पर गरमकाली मन्दिर छ यहाँ अगाडि।
ए, यहाँ मन्दिरहरू पनि छन्।
यो गरमकाली मन्दिर चाहिँ अब उनीहरूले भनेअनुसार हो, त्यो परको सानो, यो झापा अथवा झापा तराई बेल्टमा, तराई बेल्टमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म यो चाहिँ काली जुन मान्छन् नि, गरम काली, जे काली, विभिन्न काली, यो काली मध्येका चाहिँ यिनै यस्तै यहाँभन्दा ठुला पनि हुँदैनन्।
ए, त्यो चाहिँ गरमकाली हो परको चाहिँ? त्यो सानो। हजुर। हजुर। हो, गरमकाली, विभिन्न कालीहरू मान्छन्। हजुर, हजुर।
हेर्नु तपाईँले हेर्नुभएको छ कहीँ कालीको थान ठुलो हुँदैन।
ए सानै हुन्छ हो, हो, हुँदैन, हो।
र त्यति बेला कि काली हुने यहाँ चाहिँ त्यति बेला तपाईँको चाहिँ ऋण लिने, ऋण दिने, यस्तो उस्तो धर्मका कुरा होइन, अप्ठ्यारो गर्ने, यस्तो अप्ठ्यारो पर्ने, पैसा चाहेर पैसा लिने, यस्तो पनि चल्थ्यो अरे।
भाकल गर्ने, यस्तो पनि। हजुर।
यो गरमकाली चाहिँ त्यही हो।
गरमकालीमा। ए भनेपछि त्यो प्रत्यक्ष हजुर।
अनि पछि चाहिँ पछि चाहिँ यहाँ काहीँ एउटा चाहिँ यो तपाईँको यो विभिन्न जात जातिमा तराई मुलकै हुन् होइन।
हजुर, हजुर।
त्यहाँदेखि एकजना यहाँ ठुला देउनिया थिए अरे, उनको के नाम हो अब त्यो चाहिँ नाम पनि हामीलाई दिएन, उनले पुरा गर्न सकेनन् होइन।
हजुर। हजुर, हजुर।
ती पुजारीले ती देउनियाका चाहिँ गोठ थियो अरे क्या, ठुलो भैँसी गोठ थियो अरे। गोठसित त चाहिँ डुलाइरुने गोठालाहरू।
हजुर।
एक दिन आउँदा चाहिँ यहाँ एकजना बुढी आइमी पैसा सुकाएर बसेकी रहेछन् कि कुरो बुझ्यो कि?
हजुर, हजुर, हजुर। हजुर।
अनि त्यो
गोठालाले देखे। गोठाला, हजुर।
गोठालाले देखेपछि एउटी बुढी मजासँग उसमा सुकुलमा सुकाएको पैसा होइन।
हजुर।
अब यो पैसा चाहिँ अब यो बुढीलाई एक दुई मुड्की हानोहरू लैजाउँ भनेर चाहिँ अब त्यो मान्छेले चाहिँ चोर्ने गऱ्यो।
ए चोरौँ। चोर्ने, लुट्ने,
अब बुढीलाई एक मुड्की हिर्काउँदा बुढी हरायो नि, पैसा पनि हरायो, ऊ पनि मऱ्यो भनेर चाहिँ।
ए
अनि त्यहाँदेखि चाहिँ ऋण दिन लिन सकियो अरे, या चाहिँ दिन छोडिन अरे, लिन दिन सकियो अरे।
ए लेना देना सिद्धियो,
अनि त्यहाँदेखि पछाडि यो पोखरी चारतिरबाट फुटेको अरे भन्ने।
ए पोखरी तपाईँले आउँदाखेरि फुटेको भन्ने देख्नु भएको थियो, अहिले मात्रै यो सँगै लिएर यस्तो
अनि मैले चाहिँ त्यति बेला म चाहिँ अब बालखीमा पनि अलिक चतुरै रहेछु होइन।
हजुर।
बुढा पुजारी एकजना चौधरी हुन्।
हजुर।
यो गरमकालीको पूजा गर्थे। यहाँ 27, 28, 29, 30वटा जति खसी बोका काट्थे, बोकै मात्रै।
ए हरेक वर्ष
बोका पाठी काट्थे, यहाँ ठुलो त्यो हुन्थ्यो।
हजुर।
अनि त्यही बेला मैले पुजारीलाई सोधेको थिएँ क्या, हजुरबा यो कसले बनाएको यो गरमकाली, यहाँको पोखरी यस्तै हो भनेर सोद्धाखेरि उसले चाहिँ कहाँ अनगन्ती ठुलो पोखरी थियो पछि, पहिला यस्तो यस्तो भएको, पछि ती बाबैसँग चाहिँ मेरो राम्रो हिमसिम भयो क्या।
हजुर। ए हजुर हजुर।
अनि अलिक उसँग चल्नु नै आइज बेटा भन्ने, अनि यताउता जाँदा उनले चाहिँ भनेको कुरा मलाई त्यो अनुभव छ। उनको हजुरबाबुको पालाभन्दा पनि पहिलाको कुरो गर्दाखेरि 200 वर्षबाट उँभो त गयो नि।
गयो गयो।
अनि यहाँ मान्छे भन्छन् हिजो अस्ति बनाउन चाहिँ भर्खरै बनाएको हो, पोखरी फुटेको थियो,
यसको अवशेष थियो, त्यो ऐतिहासिक अवशेष थियो, सानो रूपमा थियो।
थियो।
अहिले हजुरहरूको प्रयासबाट यो यतिको पोखरी
यतिको बनाएको। यो यो अहिले तपाईँले ठ्याक्कै कुरा जुन ठाउँमै पुर्याउनु भयो।
हजुर हजुर।
अब यी मै आउँदाखेरि पनि के के भयो भने पहिला म आउँदाखेरि अघि भने नि मैले तपाईँलाई सखुवाका रुख थिए, ठुला ठुला पाडरीका रुख थिए, ठुला ठुला भलाइहरू, ठुला एकदम चाहिँ हेमाना पर्वत।
ती रुखहरू चाहिँ कसरी विलोप भयो? यहाँ
अब यी चाहिँ कोही हावाले लडे, कोही गाउँले काटो, कोही के गर्यो, त्यत्तिकै सक्यो।
सक्यो। हजुर।
त्यो लुप भइसकेपछि पछाडि फेरि हामी आएरै होइन यहाँ समिति बनाए एउटा।
ए
तपाईँको 36 सालतिर चाहिँ अलिक गन्डागोल हुँदै गयो पोखरीमा चाहिँ यो भित्र चौरीमा घर बनाउने भए एकजना पर्साईले।
हजुर हजुर।
अनि
यो भित्र चौरीमा
यो घर बनाउने भइसकेपछि यो त पर्सीको इलाका हो, पर्सीको हामी बनाउँछौँ भन्ने कुरा आएपछि भरतबाबु पर्सी त्यति बेला बाहिर थिए।
हजुर।
उनलाई मुद्दा थियो, बाहिरै थिए। फेरि उनबाट खबर पठाएर कसो कसो गरेर यहाँबाट ती मान्छेलाई निकालेर उनको माथि जग्गामा राखेर यसलाई खाली बनाएर पुरातत्व विभागमा दर्ता गरियो पहिला यो।
ए हजुर हजुर।
अनि त्यो दर्ता भइसकेपछि तपाईँको अब यसको सिर्जना गर्ने चाहिँ तपाईँको 42 सालदेखि।
हजुर।
42 सालमा एउटा सानो समिति बनाइयो।
हजुर।
मोहन पर्सैका उसमा समिति बनाइयो अध्यक्षतामा।
हजुर।
त्यो समितिलाई विधान सिद्धान्त बनाएर दर्ता गरियो।
हजुर।
त्यहाँबाट विकास निर्माणका कुराहरूमा पहिला यो एउटा शिवालय बनाइयो।
ए यो शिवालय चाहिँ पछि बनेको
पछि बनेको। यो परतिर अद्वैत संस्था भनेर त्यति बेलै बनियो।
बन्यो, त्यो पहिले नै 36 सालतिरै बन्यो।
बन्यो।
यो त्यति बेला बनेका संरचना यति हुन्, त्यहाँबाट यता हामीले बनाउँदै
मैले नि बुवा यो टावर पनि एउटा मन्दिर नै हो भने जस्तो
हो। यो वैदिक सनातन
यो चाहिँ यो टावर चाहिँ भ्यू टावर नभइकन एउटा मन्दिर
होइन, वैदिक सनातन हिन्दू स्तम्भ भनेर बनाउन खोज्नुभएको यहाँ। यो यसको यसलाई बनाउने चाहिँ दिल्लु प्रसाईं हुन्।
हजुर। ए, यो चाहिँ वैदिक सनातन हिन्दू स्तम्भ भनेर यो बनाएको मन्दिर नै हो।
उहाँले बनाउने यो तलतिरपट्टि सिके विश्रान्ति भनेको भरतबाबु प्रसाईंका परिवारले दिएर 2 बिघा जग्गा दिएर।
ए, यो यतापट्टि
यो वृद्धाहरू बस्ने ठाउँ, यो सबै
यो चाहिँ वृद्धाश्रम हो।
वृद्धाश्रम हो।
ए, भरत आश्रम भनेको यो
भरत विश्रान्ति भनेको यही हो।
ए, भरत विश्रान्ति भनेको भरत प्रसाईंले यो जग्गा दिएर यो बनाएको हुँदाखेरि यो भरत विश्रान्ति भयो।
अब यतापट्टि हिन्दू महासङ्घ झापा जिल्ला।
ए, यो हिन्दू महासङ्घ, जिल्ला स्तरीय कार्यालय।
त्यो हिन्दू महासङ्घ, त्यसको क्राइटेरिया
हजुर।
त्यो पनि 2 कट्ठा जग्गा उहाँहरूले नि दिएको।
ए,
त्यही बिचमा चाहिँ अब उहाँ यो पनि बनिँदै
हजुर, यो भरत प्रसाईंहरूको योगदान पनि ठुलो रहेछ।
ठुलै छ यहाँ। अनि त यो त उहाँ त पहिलाहरू पाँच मौजाका जिम्मेवार हुन्, त्यो न त्यसको त कुरै छैन।
ए, अनि नि बुवा, अब यो हजुरहरूले प्रयासमा यो यति आयो होइन, अब यो अर्को पुस्तालाई यो यसको संरक्षण गर्ने, सम्वर्धन गर्ने, अझै विकास गर्ने त उनीहरूको भूमिका त अवश्य हुन्छ नै। अब हजुरले अहिले यो 21 सालदेखि यहाँ आएर यो ठाउँलाई यो अवस्थासम्म आएको देख्नुभयो, यसमा प्रत्यक्ष भूमिका पनि खेल्नुभयो। अब यो पोखरी कस्तो हुँदै जाओस् भन्ने हजुरको इच्छा?
होइन, यो त एक किसिम लोप भइसकेका चिज हो।
हजुर।
हामीले एक किसिम लडाइँ जस्तो गरेर फेरि यसलाई अगाडि बढाएका हौँ।
हजुर।
यो अहिले यो भवन हो, यो चाहिँ हामी यहाँ चाहिँ एउटा यसमा पनि ठुलो कुरा छ क्या।
हजुर।
अब यो भवनभित्र बनाउन पाइँदैन थियो।
हजुर।
भित्र चाहिँ ठुलो संरचना नबनाउने भनिएको थियो।
हजुर।
र पनि हामीले सबै कुराको अप्ठ्यारो देखेर यो तलतिर तल्लै भागतिर यता नहुने गरी यसमा पछि एउटा तलसम्म थप्ने गरी बनाउँ भनेर यहाँ चाहिँ नि त्यति बेला अब भनौँ न यो उसमा हाम्रो सभामुख, उहाँको पालामा कसो कसो यहीँकै मान्छे भएको हुनाले उहाँ र झलक सिंह दर्लामी उयो दुईजनाको then छ।
नदेखिने गरी, हजुर, हजुर,
यहाँ 90 लाख करिब रुपियाँ परेको थियो।
हजुर।
त्यो 90 लाख रुपियाँमा मोटामोटी 40-45 लाख रुपियाँको खर्च चाहिँ यहाँ चलो। यसो घुमौँ, यसो घुमेर आउनु।
हुन्छ। यसो अब हामीलाई यत्रो धेरै विराट पोखरीको बारेमा जानकारी दिनुभयो। हामीले जान्दाखेरि चाहिँ यो कस्तो भने विराट राजाको पालाको अथवा महाभारतकालीन इतिहास बोकेको
हो, धार्मिक पर्यटकीय स्थल भनेर
सुनेका थियौँ। तर हामी सानै हुँदा देख्दाखेरि यो पोखरी मैले चाहिँ यो ठुलै रूपमा देखेँ, तर अहिलेको जस्तो व्यवस्थापन चाहिँ थिएन। अब यो घेराबाराहरू पनि हामीले सानोमा देख्दाखेरि थिएन।
यी चाहिँ हाम्रै कालमा, मेरै कालमा चाहिँ मोटामोटी धेरै ठुलो चाहिँ उसमा चाहिँ यो लडाइँ पऱ्यो। यो उसमा यो बारा बेरा गर्नका लागि हाम्रा एकजना सङ्ग्रौला भाइ, मोहन सङ्ग्रौला भन्ने, ऊ चाहिँ इन्जिनियर थिए यहाँ, होइन?
हजुर हजुर, हजुर। हजुर।
ऊ इन्जिनियर भएर आइसकेपछि म त चाहिँ रुसमा गएर पढेर आएँ। पछि चाहिँ यिनले सिँचाइ मन्त्रालयमा ठुलो काम पाए।
हजुर।
त्यति बेला उनले 1 करोड रुपियाँ दिएर यो तलको पक्की, यो पक्कीहरू होइन, अनि यो सिँचाइको कुरा।
पक्की, हजुर, हजुर, ए, यो सिँचाइ पनि यसै यही
यही अन्तर्गतबाट परेको।
ए, यो चाहिँ यहाँको स्थानीय जग्गा जमिनलाई सिँचाइ गर्नको लागि बनाएको यो आयोजना।
यहाँ कुलो छ माथिबाट आएको भित्रभित्रै।
ए हजुर।
यो चाहिँ यो तपाईँको खानेपानीको फिल्टर हो यो चाहिँ।
हजुर, यो चाहिँ खानेपानीको यहाँ स्थानीय। अनि सिँचाइ चाहिँ यो कति क्षेत्रमा यो सिँचाइ
यो यसले त त्यति बेला त चाहिँ 1000 बिघा भनेको थियो।
यो पोखरीकै पानी प्रयोग हुने हो
होइन? पोखरीको होइन, माथि यो अन्धखोला थुनेर माथिबाट ल्याउँछन्।
ए अन्धखोला
अनि यहाँ चाहिँ हाम्रो कुरा के थियो भने यो पानीलाई फिल्टर गरेर पोखरीमा हाल्ने भन्ने कुरा थियो कि।
ए, यो पानीलाई
त्यो जुन खोलाबाट आउने पानीलाई फिल्टर गरेर पोखरीमा हालेर यहाँ चाहिँ रङ्गी बिरङ्गीका माछा राख्ने, यो पर्यटकीय स्थल बनाउने भन्ने कुरा चाहिँ भएको हो।
हजुर हजुर।
तर पछि अब यस्तै गर्दाखेरि यो दुर्भाग्यको कुरा हो, यो धेरै छिटो बन्नुपर्ने चिज हो।
हजुर।
यो त्यति बन्न सकेन। तर अब यो सालदेखि अलिकति यसको जस्तो बोटहरू भए, होइन, के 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 अब चाहिँ अब सुरु हुनेवाला छ।
हजुर, ए
यो सानो सिस्टममा आउँछ होला अलिअलि मोटामोटी त्यसको कर यसो के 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 चाहिँ हालेर यसलाई चाहिँ अलिक राम्रो गरेर सुचारू गरेर यहाँ यसो नानीहरूलाई चिल्ड्रेन पार्क के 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 बनाएर चाहिँ गर्ने।
हजुर हजुर यहाँ अलिअलि थालनी त भएको रहेछ यो चिल्ड्रेन पार्कहरू, यो घुम्ने नानीहरूलाई पिङ खेल्नेहरू अलिअलि यहाँ बन्दै गरेको देखिँदैछ।
यो बनाउँदै गरेको यो मोटामोटी कसै काहीँ चन्दा लिएर छ, काहीँ के गरेर छ होइन।
हजुर।
त्यसै गरेर चल्दैछ अहिले। अब यो समिति समिति अलिक बन्न अप्ठ्यारो मानिराखेको छ। बिचमा अलिक गडबड भयो समिति। अब यो समितिको यो विधान अलिकति त्यो पुरानो उसमा बनेको विधानले यहाँ धेरै अप्ठ्यारो पार्यो क्या।
हजुर।
यो आजीवन सदस्यले 5000 दिँदा हुन्छ भन्ने के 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 त्यो यो ठुलो ठुलो उ चाहिँ रहेनछ क्या।
हजुर, हजुर।
अनि त्यो विधान बनाउनकै लागि पनि अब साधारण सभा भएर विधान त्यसलाई संशोधन गर्ने भन्ने कुराहरू चाहिँ भर्खर भर्खर चल्दैछ। यस्तै छ, यही हो सबभन्दा पहिलो पुरानो थान यही हो।
ए, यो पुरानो थानै चाहिँ यो हो?
यो चाहिँ अब कहिलेदेखि कहिलेदेखि अब हामीलाई थाहा नै
यो भनेको त्यतिखेरको काली थान।
काली थान। यो लोप भइसकेको थियो।
हजुर।
यो लोप भएर सकिएको थियो, यहाँ ठाउँै हराएको थियो, होइन?
हजुर।
अनि यो चाहिँ मैले छोरालाई, लो भाइ, यो यसो।
अनि यसको दैनिक सेवा चाहिँ कसले गर्छ बुवा अहिले?
यो मङ्गलबार मङ्गलबार, शनिबार चाहिँ नि गाउँका मान्छे आउँछन्।
ए, यसको सेवा
मङ्गलबार र शनिबार पूजा गरिरहन्छन्। सालमा एकचोटि गरम सेवा हुन्छ।
हजुर।
सालमा एकचोटि यहाँ 15-20 वटा बोका काट्छन्।
पोखरीसँग धेरै कथाहरू लुकेका रहेछन्। यसका यथार्थहरू, सत्यताहरू पनि सबै हामीमाझ चाहिँ उजागर गरिदिनु भयो। हजुरलाई मेरो तर्फबाट र मेरो दर्शकहरू सबैको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ठिक छ।
र आजको जुन यो हजुरले जुन उजागर गर्नुभएको छ, यो उजागर गर्नुभएको विषय चाहिँ धेरैभन्दा धेरै मान्छेहरूमा पनि जाओस् भन्ने मेरो कामना छ।
धेरै राम्रो।
हजुरलाई धेरै धेरै धन्यवाद, धन्यवाद छ।
धन्यवाद। भाइहरूले पनि यति कुरा सोधिदिनु भयो। पुराना कुरा, पुराना इतिहास, हाम्रा बाबुबाजेहरूले राखेको जुन धर्मका कुराहरू छन्, होइन?
हजुर।
हामी धर्ममा पनि आबद्ध हुने मान्छेहरूले यी भइराखेका लोप हुन आँटेका चिजलाई खोजेर तपाईँहरूले संसार घुमाइदिने मौका जुन मलाई बनाएर भन्न दिनुभयो, यसैमा म पनि खुसी छु।
हजुर। हजुर।
धन्यवाद।
ल, हुन्छ बुवा। विराट पोखरीको जुन एपिसोडबाट यहीँ बिदा हुन चाहन्छौँ। यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद। यो भिडियो समग्र खिचिदिनु भएकोमा चाहिँ अर्पण सरलाई धेरै धेरै धन्यवाद। हजुरहरू सबैजनालाई नमस्कार।